यो देशको प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ, जसले कार्यकारी हुनुहुन्छ, उहाँकै निर्देशनमा एउटा कार्यविधिमा, कार्यप्रणालीमा नेपालका कृषि मन्त्रालयहरू, चाहे प्रदेशका होस्, चाहे सङ्घीय होस्, चाहे स्थानीय तहका कृषि सम्बन्धी संस्थानहरू चलिरहेछ?
यदि राज्य छ, यदि काहीँ कतै एक्जिस्ट गर्छ अथवा प्रधानमन्त्री एक्जिस्ट गर्नुहुन्छ भन्ने एउटा हामीलाई फिल हुने वातावरण गरिदिनु पर्यो। नीतिगतले चाहिँ कोही किसानले चाहिँ वर्षौँदेखि ल्याएर उसले सालको रुख काटेर ल्याएर बनाएको गोठको पनि केही न केही भ्यालुएसन गरिदिनु पर्यो। एउटा फर्मको, एउटा भैँसीको एक्ज्याक्ट पर्ने कस्ट अनुसारको भ्यालुएसन हुनु पर्यो। हामीलाई अनुदान दिनु पर्दैन प्रधानमन्त्रीले, एउटा लोन लिन सक्ने वातावरण, सामान्य वातावरण मिलाइदिनुहोस्। हामीलाई नीतिगत एउटा भैँसी चाहिँ मैले काहीँबाट कुनै राँगो किनेर ल्याउँदाखेरि एउटा जिल्लाबाट अर्को जिल्ला लैजाँदाखेरि 15 ठाउँमा चाहिँ ट्राफिकलाई पैसा तिर्न नपर्ने वातावरण बनाइदिनुहोस्। मैले बेचेर ल्याएको गोलभेडाको क्रेट फिर्ता ल्याउँदाखेरि कबाडीको प्राइस भनेर जुन तपाईँहरूले हरेक गाउँपालिका अथवा एउटा सेक्टर वाइज चाहिँ तपाईँहरूले ठेक्का दिनुभएको छ, त्यहाँ तिर्न नपर्ने वातावरण बनाइदिनुहोस्। हामीबाट तपाईँले ठुलो अनुदान, मलाई 10 करोड चाहिएन, मलाई 5 करोड लोन मिलाइदिनुहोस्, म त्यसैमा सन्तुष्ट छु। त्यति नै हो मैले भन्नु।
ओके।